दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 22 गते पूर्व राजा ज्ञानेन्द्रले गणतन्त्रवादी नेताहरूलाई ढुक्क हुन सन्देश दिएका छन्। यस्तो सन्देश सम्भवतः राजावादीहरूको निम्ति दुखद हुन सक्छ, गणतन्त्रवादीहरूको निम्ति सुखद सन्देश हो। पूर्व राजा ज्ञानेन्द्रले गणतन्त्रलाई चुनौती दिए, गणतन्त्र उल्टाउन खोजे भन्दै खबरदारी गर्दै आएका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई यो सन्देशले ठुलो राहत महसुस गराउन सक्दछ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाललाई हिन्दू धर्मसापेक्ष मुलुक बनाउन नचाहेको सन्देश दिएका छन्। यस्तो सन्देश उनले आफ्नै निकट अथवा राजसंस्था पुनर्स्थापना र नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियोस् भनेर आन्दोलनका समेत एजेन्डा बनाइरहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई दिएको कुरो बाहिर आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो सन्देश दिँदै गर्दा आफू सबैको साझा व्यक्तित्व भएको कारणले गर्दा कुनै एउटा धर्म विशेष, कुनै एउटा पार्टी विशेष, कुनै एउटा जात विशेषको पक्षमा आफूलाई प्रस्तुत गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई पक्कै पनि उनीहरूको आन्दोलनलाई धक्का पुगेको महसुस उनीहरूले गर्नेछन्। गणतन्त्रवादी नेताहरूले भने राहत महसुस गर्नुपर्ने सन्देश पक्कै पनि हो यो। पूर्व राजाको सन्देशलाई राजावादीहरू, खास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू, राष्ट्रिय प्रजातन्त्रवादी पार्टी नेपालका नेताहरू र राजसंस्था पुनर्स्थापनाको नारा बोकेर हिँडिरहेका दुर्गा प्रसाई जस्ता नेताहरू, केशरबहादुर विष्ट जस्ता नेताहरूलाई नयाँ कार्यदिशा पनि हो जस्तो महसुस गर्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीबाट बाहिरिँदै गर्दा उहाँले जनताको नासो मैले जनतालाई दिएको छु भनेर निस्कनु भएको थियो। त्यो भनेको श्रीपेच र राजदण्ड उहाँले छोडेर नारायणहिटीबाट बाहिरिँदै गर्दाको अवस्थालाई यदि सम्झना गर्ने हो भने, फर्केर त्यो घटनालाई स्मरण गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रले राजनीतिक दलका नेताहरूको निर्णयलाई आत्मसात गरेर नारायणहिटीबाट निस्किएको स्पष्ट रूपमा बुझ्न सकिन्छ। त त्यसपछि पूर्व राजा ज्ञानेन्द्र साधारण नागरिकमा रूपान्तरित भएर लामो समयसम्म मौनता साध्दै र देशले केही विकासको निम्ति गति लिन्छ, जनताको जीवनस्तर माथि उठ्छ, देशको राष्ट्रिय स्वाधीनता बलियो हुन्छ भन्ने सम्भवतः आशा गरेका थिए। तर पूर्व राजाले आशा गरे अनुरूपको केही पनि भएन। केही पनि भएन भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न पर्वहरूमा, चाहे दशैं पर्व होस्, प्रजातन्त्र दिवसको पर्व होस् अथवा तिहारको पर्व होस् अथवा आफ्नै जन्मदिनको उपलक्ष्यमा दिइने अभिव्यक्तिको सन्दर्भ होस्, पटक पटक पूर्व राजा ज्ञानेन्द्रले आफ्ना सन्देश सार्वजनिक गर्ने क्रममा राजनीतिक दलका नेताहरूले जनतालाई चित्त बुझ्ने गरी र यो देशलाई समृद्धिको बाटोतर्फ पुर्याउने गरी गन्तव्य तय गर्न नसकेको गुनासो गर्दै आएको र नेताहरूलाई खबरदारी गर्दै आएको पनि स्पष्ट देखिएको छ। राजा गद्दीमा रहोस् अथवा गद्दी च्युत होस्, उसले राजाको भूमिकामा बस्नुपर्छ। यो विभिन्न कोणबाट आवाज उठ्दै पनि आएको छ। त्यो भूमिकामा पूर्व राजा ज्ञानेन्द्रले आफूलाई प्रस्तुत गरिरहेको यदि बुझ्न सक्ने हो भने गणतन्त्रवादी नेताहरूले आफ्नो शासन शैलीलाई परिवर्तन गर्न जरुरी छ। पूर्व राजा ज्ञानेन्द्रले गरेका खबरदारीहरूमा ध्यान पुर्याउनु जरुरी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। 10 वर्षसम्म सशस्त्र युद्ध लड्नुभएको उहाँले त्यो युद्धको नायकत्व गर्नुभएको थियो। त्यो युद्ध किन लडिएको थियो यो देशको काँचुली फेर्नको लागि हो कि होइन? यो देशलाई समृद्धिको बाटोतर्फ लैजानको लागि हो कि होइन? यो देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाउनको लागि हो कि होइन? यो देशका नेपाली जनताको जीवन स्तरमाथि उठाउनको लागि हो कि होइन? यदि यिनै उद्देश्यका लागि 10 वर्षसम्म जनयुद्ध लडिएको थियो भने खोइ त यी उद्देश्यहरू प्राप्तिको निम्ति प्रचण्डकै नेतृत्वको सरकारले गन्तव्य तय गरेको खोइ किन त्यो गन्तव्य तय गरेको कुनै एउटा सङ्केत पनि पाइँदैन, कुनै एउटा सन्देश दिन सकिरहेका छैनन्। प्रधानमन्त्री प्रचण्डबाट यो आफ्नो अकर्मण्यताप्रति पश्चाताप हुनुपर्छ। उहाँले सोच्नु पर्दछ, वास्तवमा मैले केही दिन सकेको छैन, केही गर्न सकेको छैन, मैले गर्नुपर्छ। यो सद्भावका साथ राजावादीहरूलाई पनि समेट्ने गरी, पूर्व राजालाई पनि समेट्ने गरी कार्यक्रमहरू तय गरेर, योजनाहरू तय गरेर देशलाई एक ढिक्का बनाउने, देशको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, राष्ट्रिय स्वाभिमानको शिर ठाडो बनाउने र देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने यो अवसर प्रचण्डको काँधमा आइपुगेको छ। त्यसको निम्ति पूर्व राजा ज्ञानेन्द्र शाहले राम्रो बाटो खुलासा गरिदिएका छन्। मलाई धर्मसापेक्ष मुलुक चाहिएको होइन, विभिन्न धर्महरूको मुलुक हो यो, विभिन्न जात जातिहरू यो मुलुकमा छन्, विभिन्न राजनीतिक आदर्शलाई पछ्याउनेहरू यो मुलुकमा छन्। त्यसकारण म सबैको आदर्शलाई, सबैको धर्मलाई, सबैको जातीय भावनालाई सम्मान गर्ने व्यक्ति भएको कारणले गर्दा म कुनै सापेक्ष बन्न चाहन्न। मलाई सापेक्ष बनाउने प्रयास तपाईहरूले पनि नगर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको कुरा बाहिर आएपछि अब पनि गणतन्त्रलाई खतरा छ भनेर जनतालाई भ्रम सृजना गरेर यही बेथितिको, यही विसङ्गतिको, यही जनविरोधी सत्ताको, यही भ्रष्टाचारी सत्ताको, यही राष्ट्रघाती सत्ताको निरन्तरता दिन खोज्ने हो भने कमरेड प्रचण्ड, तपाईलाई जनताले साथ दिँदैनन्। अब यो कुरा बुझ्न जरुरी छ। जनताको मन जित्नको निम्ति के गर्नुपर्छ यो भनिरहनु पर्ने विषय होइन। पूर्व राजा ज्ञानेन्द्र शाहले नै भनिरहेका छन्। अस्तिको दिन रूपन्देहीमा नागरिक अभिनन्दन भयो पूर्व राजा ज्ञानेन्द्रको। उनी जहाँ पुगे त्यहाँ जनता खिर्लिप्पै सडकमा उत्रिएर राजा आऊ देश बचाऊ भनिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्रले यही बोले, मलाई जनताले तिमी आऊ देश बचाऊ भनिरहेका छन्, तिमी शासन गर्न आऊ भनेका छन्, म शासन गर्न कसरी आउने? मैले शासन गर्ने होइन, शासन गर्ने त तपाईहरूले हो, राजनीतिक दलहरूले हो, राजनीतिक नेताहरूले हो। त्यसकारण तपाईहरूले देश बनाउनु पर्यो, जनताको चित्त बुझाउनु पर्यो, यो देशको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नु पर्यो, यो देशको स्वाभिमानको शिर ठाडो गराउनु पर्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलबाट देशलाई बचाउनु पर्यो। के गलत बोले त पूर्व राजा ज्ञानेन्द्रले? के गलत बोलेका छैनन्। कहाँ दिए पूर्व राजा ज्ञानेन्द्रले गणतन्त्रलाई धक्का दिने सन्देश? कहाँ ललकारेका छन् गणतन्त्रवादी नेताहरूलाई? कहीँ पनि ललकारेका छैनन्। उनले आफ्नै हितैषीहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले सबैभन्दा बढी राजभक्ति देखाइरहेका छन् उनीहरूकै अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले बोलिदिए, म तिमीहरूको मात्रै राजा होइन, म तिमीहरूको मात्रै होइन, अरू के चाहियो? योभन्दा बढी गणतन्त्रवादी को त? गणतन्त्रलाई पूर्व राजा ज्ञानेन्द्रले नै स्वीकार गरेका छन्, धर्मनिरपेक्षतालाई पूर्व राजा ज्ञानेन्द्रले नै स्वीकार गरेका छन्। धेरै धर्मावलम्बीहरूको फुलबारी हो यो देश। सबै धर्मले फुल्न पाउनुपर्छ, सबै धर्मले फल्न पाउनुपर्छ।
राजनीतिक स्वतन्त्रता भएको देशमा धार्मिक स्वतन्त्रता स्वाभाविक हो। राजनीतिक सङ्गठन गर्न पाउने देशमा धार्मिक सङ्गठन गर्न पाउनु स्वाभाविक हो। राजनीतिक प्रचार गर्न पाउने ठाउँमा धार्मिक प्रचार गर्न पाउनु स्वाभाविक हो। यो कुरालाई सम्भवतः राजनीतिक दलका नेताहरूले सुस्पष्ट ढङ्गले बुझ्न सकेका छैनन्, बरु पूर्व राजा ज्ञानेन्द्र शाहले बुझे। त्यो बुझेको सन्देश उनले आफ्ना शुभेच्छुकहरू राजावादी भनिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई नयाँ मार्गरेखा कोरिदिएका छन्। अब सम्भवतः हामी हेर्दै जाउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्ग दिशा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले तय गरे अनुसार धर्मनिरपेक्षताको वकालततर्फ र गणतन्त्रलाई नै बलियो बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने सवालतर्फ केन्द्रित हुने निश्चित छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसंस्था पुनर्स्थापना गरेर राजगद्दीमा राख्ने जो सपना राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले जनताका बीचमा बाँडिरहेका छन्, राजसंस्थालाई पुनर्स्थापना गर्दैमा, राजालाई गद्दीमा बसाल्दैमा केही हुनेवाला छैन। देशको शासनको बागडोर कसले सम्हाल्ने हो? राजाले? असम्भव कुरा। किनभने उनीहरूबाटै भनिएको छ संवैधानिक राजतन्त्र, सेरेमोनियल राजतन्त्र। सेरेमोनियल राजतन्त्रमा राजाले शासन गर्दैन। सेरेमोनियल राजतन्त्रमा शासन गर्ने दलहरू हुन्, दलका नेताहरू हुन्। यो स्पष्ट छ। दलका नेताहरू भनेका को त? प्रचण्डहरूले शासन गर्ने हो, शेरबहादुर देउवाहरूले नै शासन गर्ने हो, केपी ओली माधव नेपालहरूले नै शासन गर्ने हो, कमल थापा र राजेन्द्र लिङ्गदेनहरूले नै शासन गर्ने हो। त्यसो हो भने राजसंस्था पुनर्स्थापनाको निम्ति मात्र यो लडाईँ, यो कोकोहोलो, यो आन्दोलन, यो द्वन्द्व किन, के को लागि? शासन गर्नेहरूले राम्रो शासन गर्ने हो भने देशको समृद्धिको निम्ति, देशको राष्ट्रिय स्वाधीनताको निम्ति, देशको स्वाभिमानको निम्ति सोचेर चिन्तनशील बनेर शासन गर्ने हो भने देशको समृद्धि त हुन्छ हुन्छ। त्यति भएपछि पूर्व राजा ज्ञानेन्द्रलाई किन राजसंस्था चाहियो र? अहिले पनि राजाको सम्मान त पाएकै छन्, जहाँ गयो जय जयकार भएकै छ। सेरेमोनियल स्थान त पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले पनि जनताबाट पाइरहेका छन्। रूपन्देहीमा भएको नागरिक अभिनन्दन भनौँ अथवा भक्तपुरमा भएको जय जयकार भनौँ अथवा झापामा भएको जय जयकार भनौँ, यी सबै जय जयकारहरूले पूर्व राजा ज्ञानेन्द्र अहिले पनि सेरेमोनियल अवस्थामा जनताको मन मस्तिष्कमा छन् भन्ने कुरा स्पष्ट छैन र? त्यसो हो भने सेरेमोनियलको नाममा आन्दोलन किन? यो सन्देश पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई सुनाए पनि यो सन्देशले सबै गणतन्त्रवादी नेताहरूको घैँटोमा घाम लाग्नुपर्छ। अब बुद्धिको बिर्को खोल्नुपर्छ। यो देशमा शासकीय प्रणाली अब परिवर्तन गरौँ। यो देशमा राजनीतिक स्थायित्व प्राप्त गर्नको निम्ति के गर्नु पर्यो? भ्रष्टाचार मुक्त मुलुक बनाउनको निम्ति चुनावमा खर्च गर्नै नपर्ने परिपाटीको व्यवस्था कसरी गर्ने? त्यो परिपाटी कसरी बसाल्ने? खर्च गर्नै नपरोस् न उम्मेदवारले, किन नसक्ने? एउटा गाविसको उम्मेदवारले 50 लाख रुपियाँ खर्च गर्नुपर्छ चुनावमा, एउटा सांसदको उम्मेदवारले 5 करोड रुपियाँ खर्च गर्नुपर्छ। उम्मेदवार बनेर विजयी भएर आएका प्रत्येक उम्मेदवारहरूसँग सोध्नुहोस्, सबैको गुनासो यही छ, अब चुनावमा प्रतिस्पर्धामा जान सकिँदैन। 6 करोड रुपियाँ मैले निर्वाचनमा खर्च गरेँ भनेर तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहनुभएका शशाङ्क कोइरालाले बोल्नुभएको थियो। 6 करोड रुपियाँ खर्च गर्नुपर्ने एउटा सांसद पदको निम्ति के को निम्ति त्यो सांसद पद चाहियो त्यो व्यक्तिलाई? सांसद बनिसकेपछि मन्त्री बन्ने र मन्त्री बनिसकेपछि यो देशलाई लुट्ने, 6 करोड होइन 60 करोड कमाउने अनि देशलाई कङ्गाल बनाउने, कसरी बन्छ देश? त्यसकारण राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, तपाईँहरू यो खर्चिलो निर्वाचन प्रणालीको विकल्प सोच्नुहोस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।